परीक्षामा सफल हुनु अथवा नहुनु भनेको त्यो कतिपय अवस्थामा विद्यार्थीको एउटा लकको कुरा पनि हुन्छ। तर लकको कुरा भन्दैमा जुन संस्थामा विद्यार्थी एक हिसाबले विश्वासका साथ अथवा चाहिँ त्यहाँबाट मेरो भविष्य सफल हुन्छ भनेर आउनुहुन्छ, पक्कै पनि त्यस्तो खालको विद्यार्थीहरूलाई हामीले धेरैभन्दा धेरै इक्जाम प्र्याक्टिस गराएर एउटा गन्तव्य स्थानसम्म पुर्याउनको लागि धेरै सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले हरेक शुक्रबार एउटा महान चाड कोरियन भाषा पारखी विद्यार्थीहरूको लागि म चाड नै भन्छु, किनभने हामी शुक्रबार इक्जाम प्र्याक्टिस गराउँछौँ। सधैँ जस्तै गरी अहिले चाहिँ अब एडभान्स भन्दा पनि बेसिक विद्यार्थीहरूको धेरै भइसक्नु भएको छ। त्यो कारणले पनि हामी स्टेप बाई स्टेप गरेर भोलि इक्जामहरू गर्दैछौँ। सबैजना विद्यार्थीहरूले आफ्नो कार्ड लिएर इक्जाममा सहभागी हुनुहोला। इक्जाममा कार्ड लिएर आउनुभयो, आफ्नो हिसाबले त्यसरी आउनुभयो भने तपाईँहरूलाई कुनै पनि इक्जामको शुल्क लाग्ने छैन। पक्कै पनि हामी तपाईँहरूलाई अन्तिमसम्म 60 च्याप्टर पढ्ने बेलासम्म निःशुल्क इक्जाम गराउनेछौँ। इक्जामको कुनै पनि शुल्क लाग्ने छैन। त्यो चाहिँ तपाईँहरूलाई पहिलादेखि नै हामी भनिरहेका छौँ। बुक र इक्जामहरू तपाईँहरूले पक्कै पनि 60 च्याप्टरसम्म निःशुल्क नै गर्न सक्नुहुनेछ। भोलि बिहान 6 बजेको विद्यार्थीहरूको लागि स्टेप 1 भन्ने पेपर रहेको छ, बिहान 6 बजे पढ्ने साथीहरूको लागि। त्यस्तै गरी 7 बजे पढ्ने साथीहरूको लागि 11 लेसनदेखि 15 लेसनसम्मको च्याप्टर वाइज जो चाहिँ हाम्रो पिङ्की सरसँग अध्ययन गर्दै हुनुहुन्छ भने 7 बजेकै क्लासमा अर्को हाम्रो विक्की सरको छ, जसमा चाहिँ स्टेप 3 को पेपर हुनेछ। र त्यसै गरी अहिले जसले म्यानुफ्याक्चरको सेकेन्ड, यो चाहिँ हाम्रो 2025 को लागि तयारी गर्ने ग्रुपहरूको लागि हो भने त्यस्तै गरी अहिले 2024मै थर्ड सिफ्टको लागि तयारी गर्नुहुने अथवा सेकेन्डकै तयारी गर्नुहुने विद्यार्थीहरूको लागि फाइनल सरहको इक्जाम यो चाहिँ हाम्रो अहिले सेट 14 पछाडि 15 रहेको छ। यो चाहिँ बिहान 8 बजे, 9 बजे, 10 बजे, 11 बजे र साँझ 5 बजे हुनेछ। पक्कै पनि फेरि पनि याद गर्नुहोला, जसले अहिले इक्जाम दिँदै हुनुहुन्छ सेकेन्ड सिफ्टमा अथवा थर्ड सिफ्टमा, उहाँहरूको लागि 8 बजे, 9 बजे, 10 बजे, 11 बजे र 5 बजे। एकदमै बेसिक लेभल जसले अहिले 10देखि 15 दिन मात्र भयो कोरियन भाषा स्टार्ट गर्नुभएको, एकदमै बेसिक लेभलमा हुनुहुन्छ। स्टेप 1 को इक्जाम बिहान 6 बजे हुनेछ र त्यस्तै गरी 8 बजे पनि हुनेछ भने अलिकति स्टेप पार गरिसक्नुभयो, टेन्स पढ्दै हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ 7-8 बजे इक्जामहरू रहेका छन्। आफ्नो आफ्नो ग्रुपमा कार्ड लिएर सहभागी हुनुहोला, इक्जामको शुल्क लाग्ने छैन पक्कै पनि भनिसकेको छु। र बिहान 6 बजे र 7 बजेको क्लास चाहिँ टोटल्ली प्याक भइसकेको छ भने यदि तपाईँहरू 2025 को लागि कोरियन भाषाको तयारी गर्ने सोचमा हुनुहुन्छ भने बिहान 8 बजे र 9 बजेको लागि चाहिँ नयाँ भर्ना आइतबारदेखि हामी लिनेछौँ। पक्कै पनि तपाईँको कोही आफन्ती साथीभाइहरू हुनुहुन्छ कोरियन भाषा पढ्ने विचार गर्नुभएको छ, मसँग फिजिकल क्लास लिन चाहनु भएको छ भने बुटवलको मिलन चोकमा पक्कै पनि आउनुहोला भन्ने पनि जानकारी गराउँदै यो सानो जानकारीबाट म कोरियन भाषा प्रशिक्षक शालिग अधिकारी छुटिन्छु। नमस्ते।